भान तैँले अनि एफटुआर चेन्ज गर्ने बेलामा त छोरोप गर्यो, टपिक पनि निकाल्यो, अनि तेरो भिजाको बेला त लास्टै प्रब्लम आएको थियो अरे त। अनि के हो खास यो कुरा अलिकति बुझाइदेऊ न। अब मान्छेहरू अब कति स्टुडेन्टहरू तिमी जस्तै भइरहेको होला, अब ला म त भिजा चेन्ज गर्न नपाउने भयो, अब मेरो त सोल्युसनै छैन। अघि नै भने अब तिमीसँग नभएको सोल्युसन केही पनि छैन क्या स्टुडेन्टको लागि।
होइन, यस्तो हुन्छ, अब भिजै नआउने भन्ने हुँदैन। हाम्रो अवस्थामा चाहिँ के थियो भने अब हामीसँग लेबल पनि थियो, छोरो पनि गरेको थियौँ। हामी चाहिँ एउटै कुरामा अड्केको थियौँ, त्यो हो सोधो। किनभने हामीले सोधो भनेको ट्याक्स।
सोधुक भनेको के हो?
अब जस्तै हामीले कम्पनीमा काम गर्दै गर्दाखेरि चाहिँ पहिले अलिकति लापरवाही नै भनौँ न, त्यसलाई लापरवाही नै गरेर कम्पनीलाई अब एलएन कार्ड दियौँ।
त्यो
एलएन कार्ड चाहिँ कुनै हालत पनि दिनु हुँदैन रहेछ भन्ने अहिले थाहा भयो। एलएन कार्ड दियौँ, त्यसपछि अनि एलएन कार्ड दिएपछि अनि उनीहरूले पनि अब के अरे सिङ्को गरिदियो नि त
सिङ्गो स्टुडेन्टको उनीहरूलाई इफेक्ट नपर्ने सिङ्गो कस्तो खाले सिङ्गो?
उनीहरू। अब त्यो चाहिँ अब कम्पनीले जानु त्यो थाहा भएन। अब कम्पनीले पनि थाहा नभएर गरेको हो हामीलाई भनेर हामीसँग अलिकता त्यो सरी मागेको थियो। अब त्यतिखेर चाहिँ अब
पहिला चाहिँ यस्तो थियो अरे, मैले सुनेअनुसार चाहिँ पहिला चाहिँ अब यो भिजा चेन्ज गर्ने डिपार्ट छुट्टै अनि सोधुक हेर्ने डिपार्ट छुट्टै थियो अरे। अनि त्यही भएर अब उनीहरूले जस्तो अब छोरो हुनुभन्दा अगाडि 5-6 महिना अगाडि मात्रै अब हामीले अब त्यसरी सिङ्गो नगरेपछि हुन्छ भनेर भन्थ्यो तिनीहरूले।
ट्याक्स अफिस छुट्टै,
अहिले त अब दुईजनै अब एकै डिपार्ट भएपछि चाहिँ
अनि त्यो हेर्न थालेको।
अब जस्तै अब हाम्रो एलेङ्गन नम्बर हान्न साथ अब कसले सोधु कतिको त्यो गरेर रहेछ भनेर देखिन्छ भनेर
अनि यो कुराबाट चाहिँ के पाठ सिक्न सकिन्छ भने एलएन कार्ड चाहिँ नदिनु होला, ज्यान जाला।
नदिने, ज्यान जाला नदिने। तर काम अब लो मानौ काम दिएन भने के गर्ने त अनि?
काम दिएन भने नगर्ने, बरु अरू काम गर्ने, आरुबाइतहरू गर्ने।
अनि त्यसको सोल्युसन चाहिँ के गर्यो?
होइन, त्यसको सोल्युसन चाहिँ के छ भने अब हामीले लेबल ल्याएर चाहिँ अब हामीले के अरे इमिग्रेसनले चाहिँ यति लेबल ल्यायो भने अथवा आइएल्स यति छ भने काम गर्ने हकार दिन्छ क्या, पर्मिट दिन्छ। अनि त्यही अनुसार काम गर्न सकियो, त्यति घन्टा काम गर्न सकियो, त्यसरी काम गर्न पर्छ क्या। अब नपढिकन त हुँदै हुँदैन, एक त आफूसँग क्वालिफिकेसन त चाहिन्छ चाहिन्छ जसरी पनि।
त्यही त त्यो लेभल। तर इङ्ग्लिस मिडियमहरूको लागि होटेल सिक्ताङहरूमा चाहिँ राम्रै पाउँछ होला मलाई जान त। कोरियन चाहिँ ओ ताङ्गे भयो भने चाहिँ अरू सबै ठाउँमा जस वर्क पर्मिट बनाउनु मिल्छ होला होइन भयो।
अँ मिल्छ।
अनि त्यो प्रब्लम सोधु अब त्यो ट्याक्स सिङ्गो गरिदियो कम्पनीले, त्यसपछि कसरी बाहिर निस्क्यो त?
अँ अँ
अलिक भन्न मिल्ने मिल्ने भन, नमिल्ने त किन भन्नु।
त्यसपछि चाहिँ के गर्यो भने अब हामीले के गर्यो भने अब कम्पनीसँग रिक्वेस्ट गर्यो, कम्पनीलाई हाम्रो ट्याक्स हटाउनु मिल्ने भए हटाइदेऊ, अब हामीलाई भिसाको लागि समस्या भयो, हटाउनु मिल्ने भए हटाइदेऊ, केही गरी कम्पनीबाट चाह्यो भने हटाउनु मिल्छ अरे भन्ने पनि हामीले सुनेको थियौँ क्या। अनि हटाउनु मिल्ने भए हटाइदेऊ भनेर कम्पनीलाई रिक्वेस्ट गरेर कम्पनीले अब कसो तसो गरेर जे होस् ट्याक्स चाहिँ हटायो। अनि एफटुआर सिन्चाङ गरेर भिसा चाहिँ पाएको हो। सुरुमा पनि अब हामी चाहिँ कुन अवस्थामा थियो भने त्यतिखेर ऊ आएको थिएन, एफटुआर लागु भइसकेको थिएन हाम्रो एरियामा, अनि अरू एरियामा थियो।
अरू एरियामा चाहिँ थियो होइन।
अनि हामीले चाहिँ त्यही गरिरहेको कम्पनीमा चेन्ज गरेको हो भिजा चाहिँ। अनि D2मा हुँदाखेरि अनि D10मा गयौँ। अनि D10मा गएपछि चाहिँ D10मा गएर अनि फेरि यता भिजा चेन्ज गरेको हो। त्यस्तो समस्या चाहिँ सायद नहोला आफूसँग क्वालिफिकेसन भयो भने।
जस अब कसैले त्यस्तो अब थाहा नभइकन कसैले काम गरिरहेको छ, काम गरिरहेको कम्पनीले अब साउले थाहा नभइकन ट्याक्स अब मानव सिन्चाङ गरिदियो, त्यो गरिदिए पनि जस प्रब्लमको सल्भ चाहिँ आउँदो रहेछ भनेर चाहिँ थाहा भयो। तर आत्तिनु भएन, त्यसको सल्भ चाहिँ हुँदो रहेछ होइन।
थाहा भयो त्यो चाहिँ आत्तिनु भएन।
पैसा दिएर हुन्छ कि के गरेर हुन्छ कि खर्च गरेर हुन्छ कि, जस कोरियामा पनि
पैसा दिएर हुन्छ त्यो कम्पनीलाई रिक्वेस्ट गर्ने, अब उनीहरूले अब के गरेर गरिदिन्छ। अब हाम्रो पनि कम्पनीले गरिदिएको हो,
लिगल रूपमा जानको लागि जस पैसा चाहिँ खर्च हुने रहेछ, तर हुन चाहिँ हुने रहेछ।
पैसा अलिअलि खर्च चाहिँ हुन्छ,
हरेक प्रब्लमको सल्भ चाहिँ रहेछ, केही नहुने रहेछ।
हुन चाहिँ सल्भ चाहिँ हुँदो रहेछ। आत्तिएर चाहिँ गइहाल्नु भएन इलिगल, किनभने अहिले चाहिँ एकदम इलिगलको लागि समस्या छ नि त। इलिगलहरू समात्ने यताउता भइरह, सकेसम्म इलिगल चाहिँ नगएकै राम्रो। बरु घरमा पैसा पठाउन सकेन भने बरु अलिअलि आफूलाई यहीँ खाने खर्चहरू मात्रै, अब कलेज फीको खर्चहरू मात्रै, के अरे कामसाम गरेर त्यति मात्रै गरेर नआत्तिने कि। हामी पनि अब पहिला आत्तिनु त आत्तिन्थ्यो, अब नआत्तिनु कसरी भन्नु है।
जस हामीलाई अलिअलि चाहिँ थाहा थियो होइन, अब त्यसरी अब सिङ्गो गरेर सिङ्गो चाहिँ गर्न दिनुहुन्न भनेर अलिअलि थाहा थियो। तर पनि अब पैसाको लोभले अब सिङ्गो गर्यो कि जे गर्यो अब त्यो वास्तै नगर्ने होइन।
पैसा लोभले गर्यो।
अनि त्यो सिङ्गो गरेछ कि छैन रहेछ भनेर पनि त अब हामी आफैले पनि चेक गर्नु मिल्दो रहेछ नि त होइन। अब पहिला थाहा थिएन है स्टुडेन्ट भएर
हामीले चाहिँ होम ट्याक्सबाट अब अहिलेको अवस्थामा त युट्युबमा सबै कुरा छ छन त होइन, तर होम ट्याक्समा गएर हामीले सिन्को गरेको छ कि छैन, हाम्रो कुन कुन वर्षको सिन्को छ याङमाल संस्थानमा गएर हेर्न पनि सकियो। अब कति पैसा छ, अब कति खर्च गरेको छ, के गरेको छ, सबै त्यस्तो समस्या त अहिले स्टुडेन्टहरूलाई नहोला अथवा कसैलाई नहोला, किनभने युट्युबमा सबै कुराहरू हालिदिएको छ नि त।
कति खर्च गरेछ, कहाँ खर्च गरेर रहेछ, के आफूले लिगल रूपमा। तर बेसिक कुराहरू चाहिँ अब नयाँ स्टुडेन्टहरूले पनि थाहा पाउनु पऱ्यो। केही समस्या भयो भने अब त्यस्तो अब जस्तै अब उहाँ अब यो बाहुन, यसको नाम बाहुन डन हो होइन।
त्यो त
अब हामी त साथी साथी भएर मैले बाहुन डन भनिदिएको, अरूले चाहिँ सर सर भन्नुपर्छ, किनकि यो ब्याचलर क्लियर गरेर अब पुरा योसँग नभएको सोल्युसन केही पनि छैन। त्यही भएर योसँग हरेक चिजको सोल्युसन छ। केही भयो भने नातिकन अब फोन सम्पर्क गर्नु होला। अब यो मान्छे 2018 मा आएको भनेपछि सबभन्दा पुरानो कोरियामा लगभग धेरै अब पुरानो नै होला है। हामीभन्दा अगाडि त कति नै थियो होला, अब एक दुई सेमिस्टर त थियो होला मलाई जहाँसम्म लाग्छ।
पुरानो
त्यस्तो
थियो हो, थिएन त, अब थियो। अब सुनेको चाहिँ थिएन,
खासै स्टुडेन्टमा त्यस्तो तर अलिकति बदनै लाएर आएको।
अहिलेको जस्तो यस्तो विधि चाहिँ धेरै चाहिँ थिएन भनौँ न। अहिले त लास्टै धेरै आउँछ नि त, हाम्रै कलेजमा कति धेरैहरू आइरह अहिले 100-200 जनाहरू अहिले हाम्रै एउटै कलेजमा आउँदाखेरि त धेरै हो नि त। त्यही पनि अहिले त के हुन्छ भने अब यो इङ्ग्लिस मिडियममा आएको छ, समस्या चाहिँ भाषाकै हुन्छ क्या। अब हामीले चाहिँ अब कोरियन मिडियममा आएको भएर के अरे पढ्न पायो, अलिकति बेसिक लेभलहरू राम्रो भयो। अनि अहिले इङ्ग्लिस मिडियममा आउनेहरूको लागि चाहिँ त्यो कामको समस्या अलिकति बढी हुन्छ क्या।
जस्ट मिहिनेत गऱ्यो भने काम पनि पाइन्छ जहाँ पनि।
मेहनत गऱ्यो भने काम पाइन्छ, मेहनत गऱ्यो भने सफल पनि हुन्छ।
तर नि म त एउटा कुरा मैले बुझ्न नसकेको के हो भने मान्छेको थोप्रो यस्तो छ, अनि तँलाई यति राम्रीको बुढी चाहिँ कहाँबाट पायो त?
होइन हौ, थोप
यतिको राम्री बुढी चाहिँ कहाँबाट पायो भन त, कहाँबाट भेट्यो?
हेर, सबै कुराहरूको जोडी चाहिँ भगवान्ले आफै बनाएर पठाइन्छ अरे क्या, माथिबाटै बनाइन्छ अरे होइन। तर म पनि मान्छे चाहिँ ह्यान्डसमै छु है वास्तवमा भन्नुपर्दाखेरि।
तर बुढी भनेपछि आमा
यत्तिकै छ, यत्तिको बढी छ, ह्यान्डसम हुनु पऱ्यो नि, यत्तिकै छ।
रश्मि, रश्मि पहिला कस्तो थियो भनिदेऊ न, पहिलाको फोटो म हालिदिउँ।
के चाहिन्छ आउनु?
हालिदिनु।
हट्टी मात्रै थियो है यसको, मासु त एक थोपा पनि थिएन। यस्तो थियो अरे भने बुझ्यो, फेरि गर त रश्मि। हो यस्तो थियो अरे।
यो गालाभित्र पसेको, त्यही भएर म त्यो टाइममा चाहिँ के भने अर्को ल्याउनु हुन्न भन्ने मलाई फिल, म मतलब डर लाग्थेन क्या। अहिले ह्यान्डसम हुनुहुन्छ, अहिले चाहिँ अर्को ल्याउनु हुन्छ कि अन्त मन जान्छ कि भनेर डर लाग्छ क्या।
त्यही भएर कोरिया आएको
त्यतिखेर पातलो भएर अरू केटीहरूले पो नजर लाग्छ भने बुद्धि छैन भाउजू।
होइन नि नानी, त्यो टाइमभन्दा अहिले ह्यान्डसम हो क्या।
हो कि होइन?
हो।
होइन त्यतिखेर त त्यसलाई कसैले हेर्दैन भनेर रश्मि ढुक्क थियो कि, अब कसैले हेर्दैन म ढुक्क छु भनेर ढुक्क थियो नि त।
हो थियो।
अहिले चाहिँ अब बिचरा अब आत्तिरहेछ, अब ल कसैले हेरिहाल्छ कि।
अहिले त सँगै छु आँटिदिन्न।
त्यो त मेहनत पनि धेरै थियो नि त हाम्रो, त्यही भएर अब काम काम पढाइ काम पढाइ हुँदा हुँदै अलिकति त्यो माहौलै भएन क्या। अब
लभ गर्ने माहौलै भएन।
लभ गर्ने होइन हौ, मोटाउने माहौल चाहिँ भएन नि त्यो प्रेसरले गरेर।
ए भनेपछि त रश्मिले गर्दा नमोटाएको रहेछ नि त यो त।
काम हो मेन त, तिमी नजिक भएनौ अनि सन्तुष्ट भएन, अब तिमीसँगै सँगै
हो यो
म एउटा कुरा भनौँ नानी, यता हेर्नु न, मैले होइन जहिले जहिले उहाँको मैले जहिले राम्रो कुरा गर्छु होइन, उहाँ चाहिँ मान्छेको अगाडि जहिले मेरो खराब बानी मैले गर्न नगरेको,
भएको भए टाढा होइन हौ, खराब बानी होइन कि के भने तिमी चाहिँ के हुन्थ्यो भने अब तिमी हामी टाढा टाढा हुन्थ्यो नि त, अब एकअर्का टेन्सनहरू हुने, दूरी
यो खराब बानी होइन।
माया लागेर टेन्सन हुने कि के भएर चाहिँ टेन्सन हुने,
लङ माया लागेर माया लागेर माया
ल के भएर चाहिँ टेन्सन, के भएर टेन्सन?
के भएर चाहिँ टेन्सन,
माया लागेर
माया लागेन।
मतलब म अन्त जान्छु टाइपको, मलाई अर्को कसैले त्यस्तो
यदि राम्रो बुढी छ अन्त गयो भने त गइहाल्यो नि।
त्यस्तो चाहिँ होइन।
ल भनेपछि मैले होइन यसो हेरेको होइन रश्मि, पहिला हामी स्टुडेन्टहरूमा भन्दा अब पहिला हामी सँगै आयो स्टुडेन्टमा होइन, सबैजना आयो, सबैजना यहाँ बस्यो होइन।
हजुर
कतिजनाले भन्छ कि अब लाइफ छैन कोरियातिर, केही पनि छैन, अब पैसा कमाउनु चाहिँ ठिक छ, अब भविष्य चाहिँ राम्रो छैन, युरोपियन कन्ट्रीहरू मात्रै राम्रो छ भन्छ होइन। तर यसरी के आफ्नै अगाडि अब यसरी अब नेपालमा जिरो लेभलको मान्छेहरू यसरी यहाँ यसरी अब अहिले त के को पनि अब आवश्यक छैन नि त, सबै अब पैसा छ, अब सबै अब यहाँ बस्नको लागि हरेक चिज छ नि त। त्यस्तो भएको देखिसकेपछि चाहिँ कोरियामा पनि लाइफ रहेछ, फ्युचर रहेछ भनेर म त्यस्तो फिल गरेर छु।
होइन तर हो छ है, गर्नेलाई म छ नै भन्छु। त्यही देखेर त आएको हो नि म, त्यही देखेर नै आएको हो।
त्यही त भने
छ नि, किन नहुनु होइन।
दुःख गर्ने मान्छेले
हामी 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 हजुरको जोडीलाई हाम्रो जोडीलाई हेरेर थाहा भइहाल्छ नि कोरियामा नि लाइफ छ क्या।
होइन, दुःख गर्ने। अब म त के भन्छु भने अब कतिपय मान्छेहरू भन्छ युरोपियन कन्ट्रीमा जानुपर्छ, यस्तो लाइफ हुन्छ, यस्तो उस्तो हुन्छ भन्छ होइन। म चाहिँ के भन्छु भने जुनसुकै देशमा गए पनि अब दुःख गर्ने अपर्च्युनिटी चाहिँ पाउँछ अरूको देशमा, तर आफूले कति दुःख गर्ने भन्नेमा भर पर्छ नि त होइन।
आत्तिनु हुँदैन, सुरुमा आत्तिनु हुँदैन। अनि अब नेपालमा अलिअलि पैसा पनि देखा हुँदैन, यहाँ आएर कमाइन्छ, त्यो पैसा देखेर मात्तिन पनि हुँदैन। अब ठिक्क आफू जस्तो छ त्यस्तैमा रहिराख्नुपर्छ, लाइफ चाहिँ राम्रो तरिकाले चल्छ।
तर अहिले राम्रो छ नि, अहिले केही त्यस्तो चाहिने, मलाई यो चाहिन्छ भन्ने केही छ नि?
एकदम। अह त्यस्तो अह अह केही अह छैन।
केही छैन होइन होइन।
चाहिने चिजहरू पुरा पनि गरिदिनु भएको छ, कमी केहीमा पनि छैन। एकदम खुसी पनि छ, रमाइलो छ, ह्याप्पी।
अहिले जस्ट अब राजा रानीको छोराछोरी जस्तै फिल भइरहेछ नि त होइन, कसैले माग्नु परेको छैन।
राज के अरे प्रिन्स र प्रिन्सेस जस्तै फिल भएको छ।
योभन्दा त के चाहियो त मान्छेको लाइफमा, अरू के चाहियो होइन?
यस
क्विन।
किङ, मलाई चाहिँ क्विन रे, किङ।
King queen
पहिले मेरो कुरा सुन्नु न, क्विन अफ टियरको कुरा लगाइरहेको मैले यहाँ।
ए ल ल,
क्विन अफ टियर।
उहाँ कोरिया हुँदा अनि भाउजू कोरिया के अरे जापान हुँदाखेरि क्विन अफ टियरको स्टोरी जस्तै भएको थियो क्या।
जापान। म यो भिडियो बनाउने कति भिडियोहरू भन्नु न, नानीको भिडियो बनाएको पनि छ मसँग।
म चाहिँ के भन्छु भने, म चाहिँ हेर तिनजनालाई म के भन्छु भने, म चाहिँ के सुझाव दिन्छु भने, यो मान्छे लास्टै बदमास, यसले स्टुडेन्ट लाइफमा नगर्ने केही पनि छैन, सब बिगारेर हिँडेको होइन, यसलाई हरेक चिजको सोल्युसन थाहा छ। अब केही अब आवश्यक चाहियो,
कस्तो दुःख पायो हौ मामा, माया यार।
त्यसले गर्दा अहिले कति नानीले र तपाईँ हिँड्न
सुन्न, केही आवश्यक सुन्न बाहुन सुन्न, यसलाई थाहा छ, हरेक कुरा थाहा छ, यसलाई पनि थाहा छ। अनि केही एक्स्ट्रा चाहियो भने उहाँलाई पनि थाहा छ। उहाँ फेरि अब यहीँ काम गरेको मान्छे 6-7 वर्ष भइसक्यो, उहाँलाई केही अब
दाइको स्ट्रगल बहिनीलाई थाहा छ, बहिनीले गरेको हेल्प दाइलाई।
तर मलाई चाहिँ एउटा के अडिल थियो भने म इलिगल चाहिँ बस्दिनँ, इलिगल चाहिँ मरे नि म बस्दिनँ, जे गर्नु छ बरु लिगल्ली गर्छु भन्ने चाहिँ थियो
होइन। एउटा कुरो म बाहुनलाई के सोध्छु भने, कतिपय मान्छेहरू भनिरहेको छ कि म 2 महिना मात्रै पढेर निकाल्छु टपिक, म 2 महिना पढेर सुत्दै नसुतिकन निकाल्छु, 1 महिना पढ्छु निकाल्छु भन्छ होइन। त्योहरूलाई चाहिँ के भन्न चाहन्छौ?
होइन।
सकिन्छ?
अब पोसिबल भन्दा पनि अब मेहनत गऱ्यो भने त पोसिबल छ होला, त्यो पोसिबलै नहुने चिज त, पोसिबलै नहुने चिज त हुँदैन।
पोसिबल छ? ल्याङ्ग्वेज 2 महिना पढ्दा आउँछ?
बेसिक राम्रो भयो भने आइन्छ। बेसिक चाहिँ अलिकति आफूले पहिल्यै स्ट्रङ राम्रो भयो भने त सकिन्छ।
बेसिक राम्रो गर्नु पर्यो।
अब बेसिकै छैन भने त अलिक गाह्रो भइहाल्छ नि हौ, जे कुरामा पनि अब 4-5 ल्याउनु भनेको अलिकति गाह्रै हुन्छ क्या। त्यसरी अब टपिक त त्यही माथि गाह्रो हुन्छ, सायद जस्तो हुँदैन नि त, टपिक त गाह्रै हुन्छ। सम्भव चाहिँ छैन, धेरै असम्भव छ।
यो स्टुडेन्टको एकदम एकदम पुरानो मान्छेहरू हो, यिनीहरूलाई केही जापानको बारेमा केही चाहियो भने उहाँलाई सम्पर्क गर्नु, अब अफिसको बारेमा केही चाहियो भने उहाँलाई सम्पर्क गर्नु।
एकछिन हावा खानु।
स्टुडेन्टहरूको बारेमा केही कसैले केही बिगार्यो त्यसको बारेमा चाहिँ उहाँलाई सम्झिनु, उहाँलाई हरेक चिजको सोल्युसन थाहा छ। त्यही हो।
लापुन सारा म